नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ हामीले भरेको थियो। फाइनल्ली यसको क्यापिटल लक्ष्मी क्यापिटल लिमिटेडले चाहिँ सो आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र सो कम्पनीको आइपिओ चाहिँ बाँडफाँड भइसकेपछि चाहिँ यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो कसरी हेर्न सक्छ, कुन कुन साइटबाट चाहिँ यसको रिजल्टहरू हेर्न सक्नेछौँ र यसमा चाहिँ कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिजनाको हात खाली भयो र त्यो सँगसँगै चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीले हामीलाई कतिको प्रोफिट दिन सक्ला र यो आइपिओलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले साउन 15 गतेदेखि 19 गतेसम्म 4 दिनको समय सीमामा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले कुल 39,50,000 कितामध्ये लोकल आयोजना प्रभावितलाई 10,30,500 किता र त्यसै गरी फरेन इम्प्लोइलाई 2,91,950 किता यस अगाडि नै निष्कासन गरेर बाँडफाँड गरिसकेपछि 2% कर्मचारीहरूलाई 58,390 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 5%ले हुन आउने 1,45,975 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 24,23,185 किता यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा कति आवेदन परेको थियो भनेर कुरा गर्नुपर्दाखेरि यस कम्पनीको आइपिओमा करिब 23,62,926 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो भने करिब 2,82,52,150 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ करिब 11.66 गुणाभन्दा बढी आवेदन परेको थियो। मागभन्दा चाहिँ बढी आवेदन परिसकेपछि यस कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गरिएको थियो। गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि पर्ने जति लगानीकर्ताहरूलाई 10 किता सेयर दिनुपर्ने नियम भएको हुनाले जम्मा 2,42,318 जना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ 10 किता सेयर परेको छ। 2,42,318 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर परेको छ भने सोही मध्ये 5 जना लगानीकर्ताहरूलाई थप एक एक किता गरी 11-11 किता चाहिँ परेको छ र त्यसै गरी करिब 20 लाखभन्दा बढी लगानीकर्ताहरूको यो कम्पनीको आइपिओमा चाहिँ हात खाली भएको छ साथीहरू। र साथीहरू, यो कम्पनीको तपाईँले चाहिँ जुन रिजल्ट छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्नुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको निम्ति चाहिँ सिडिएससीको जुन हाम्रो मेरो सेयर जुन तपाईँले चलाउनुहुन्छ त्यसको चाहिँ आइपिओ रिजल्ट हेर्ने छुट्टै एउटा साइट रहेको छ। त्यो साइटमा गएर चाहिँ तपाईँले यसको रिजल्ट हेर्न सक्नुहुनेछ छिटो। त्यसको निम्ति तपाईँले iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले त्यहाँ खोलेको खण्डमा चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ जेनरल पिपुलको निम्ति भनेर देखाउनेछ। त्यसपछि तपाईँले आफ्नो डिम्याट नम्बर हानेर चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले त्यसमा चाहिँ तपाईँलाई कङ्ग्रेचुलेसन भनेर आउनेछ यदि परेको खण्डमा, नपरेको खण्डमा your bio number is not in the list भनेर चाहिँ तपाईँलाई चाहिँ देखाउनेछ। त्यो सँगसँगै चाहिँ तपाईँले चाहिँ अब त्यसको सट्टामा चाहिँ तपाईँले चाहिँ अर्को तरिका चाहिँ यसको लक्ष्मी क्यापिटल लिमिटेडको चाहिँ वेबसाइटमा गएर चाहिँ त्यहाँ आइपिओ रिजल्ट भन्ने अप्सन हुनेछ। त्यो अप्सनमा गएर पनि तपाईँले आफ्नो डिम्याट नम्बर हाल्नुभयो खण्डमा चाहिँ तपाईँलाई चाहिँ त्यसबाट हेर्न सक्नुहुनेछ। साथीहरू, त्यसै गरी चाहिँ तपाईँले चाहिँ मेरो सेयरको जुन वेबसाइट रहेको छ जहाँ तपाईँले आइपिओ भर्नुभएको थियो त्यसको एप्लिकेसनमा गएर भेरिफाइड भनेको ठाउँमा चाहिँ तपाईँलाई चाहिँ हेर्नुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ एलोटेड भनेर परेको खण्डमा एलोटेड भनेर आउनेछ। एलोटेड 10 किता भनेर। यदि नपरेको खण्डमा चाहिँ not allotted भनेर चाहिँ आउनेछ। तर मेरो सेयरको चाहिँ एप्लिकेसनमा चाहिँ अहिले देखाउँदैन, त्यसको निम्ति तपाईँले बेलुका वा भोलि बिहानसम्म कुर्नुपर्ने हुनेछ। सबैभन्दा छिटो हेर्न मिल्ने भनेको चाहिँ तपाईँले कि त लक्ष्मी क्यापिटलको साइटमा गएर हेर्नुपर्नेछ भने तपाईँले कि त सिडिएससीको आइपिओ रिजल्ट हेर्ने साइट iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र साथीहरू, यस कम्पनीको जुन आइपिओ चाहिँ भर्खर तपाईँको चाहिँ 10 बजे पछि बाँडफाँड भएको हुनाले चाहिँ तपाईँको 1 देखि 1.5 घन्टा चाहिँ हाम्रो सिस्टममा चाहिँ अपडेट हुनको निम्ति टाइम लाग्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँले 1 देखि 1.5 घन्टासम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हुनेछ। त्यसपछि मात्र तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ त्यत्तिकै चाहिँ तपाईँ नआत्तिनु होला, केही समय चाहिँ लाग्नेछ, 1-1.5 घन्टा। त्यसपछि तपाईँले रिजल्ट चाहिँ सजिलैसँग चाहिँ हेर्न सक्नुहुनेछ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, अब तपाईँले यो भिडियो चाहिँ एकछिनपछि हेर्दै हुनुहुन्छ र तपाईँलाई रिजल्ट परिसकेको छ भने धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीले बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने आदि इत्यादि तपाईँको मनमा चाहिँ प्रश्न रहेको छ भने यस कम्पनी यो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीले करिब 39,50,000 किता आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी मिड क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ। र यसको ओपनिङ रेन्ज सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ त भन्ने कुरा गर्नु पर्दाखेरि यसको नेटवर्थ चाहिँ करिब 142 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ 142 रुपियाँदेखि 500 रुपियाँभन्दा माथि हुन सक्ने सम्भावना रहेको छ भने र त्यसपछि चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ तपाईँको यो चाहिँ हाइड्रो पावर सेक्टर भयो, त्यसपछि यसको मिड क्यापको कम्पनी भयो, त्यस कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले धेरै मात्रामा ठुलो अपेक्षा चाहिँ राख्नु हुँदैन। धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा तपाईँको प्रति किता 600-700 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ अब हाम्रो बजारले नै निर्धारण गर्न सक्ने सम्भावना रहेको छ। तर तपाईँलाई चाहिँ यदि यो कम्पनीको आइपिओ परेको छ भनेपछि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ केही समय चाहिँ होल्ड गर्नुहोला, जबसम्म चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यदि पिक मूल्य पुग्दैन तपाईँलाई यदि बेच्न मन छ भने चाहिँ। र यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ कति रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र हाइड्रो पावर सेक्टरको कम्पनीमा चाहिँ तपाईँको इपिएस चाहिँ खासै त्यस्तो धेरै हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँलाई यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र नयाँ नयाँ कम्पनीले चाहिँ सुरुकै वर्षमा चाहिँ बोनस भन्दा पनि आफ्नो कम्पनीलाई चाहिँ मजबुत बनाउनको निम्ति हैन, यसको फाइनेन्सियल अझ बढी विस्तार गर्नको निम्ति चाहिँ उनीहरूले बोनस वितरण भन्दा पनि आफ्नो कम्पनीको चाहिँ जुन आर्थिक सूचकाङ्कहरू रहेको छ त्यसलाई चाहिँ वृद्धि गर्नमा चाहिँ बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले बोनसै लिनु छ भने चाहिँ तपाईँले यसलाई 2-4 वर्ष चाहिँ कुर्नुपर्ने हुनेछ। र साथीहरू, यस कम्पनी जुन हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको आइपिओलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने कि यसलाई सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई यदि बेच्न मन छैन भनेपछि तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि तपाईँले यसलाई चाहिँ राख्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ यो कम्पनीलाई चाहिँ अब तपाईँ बुल मार्केटमा सेल गर्छु भनेर चाहिँ बुल मार्केटको निम्ति पनि वेट गर्न सक्नुहुनेछ। तर बुल मार्केट चाहिँ कहिले आउँछ भन्ने कुरो चाहिँ त्यो चाहिँ बजारले नै निर्धारण गर्छ, त्यसको निम्ति लामो समय पनि लाग्न सक्छ भने चाँडै पनि आउन सक्छ है। बुल मार्केट भनेको यसभन्दा अगाडि जुन नेप्से 3200 पुगेको थियो त्यो 3200लाई चाहिँ तोडेर यदि बजार माथि गएको खण्डमा चाहिँ हामी बुल भनेर मान्न सक्दछौँ। तर नेप्से चाहिँ अहिले 3000सम्म पुग्ने, त्यसपछि फेरि तल झर्ने कुरा भइरहेको छ। तर अब नेप्सेले चाहिँ कुनै न कुनै दिन तोडेर माथि जान्छ नै, तर कहिले जान्छ भने चाहिँ एक्ज्याक्ट ठेगान छैन। त्यो समयसम्म पनि तपाईँले यदि बुल मार्केट निम्ति वेट गर्नुहुनेछ भने हरेक कम्पनीको सेयर मूल्य बढ्नेछ। त्यो बेलामा म बेच्छु भन्दाखेरि पनि तपाईँले एउटा राम्रै डिसिजन लिन सक्नुहुनेछ भने होइन मलाई यो कम्पनीको सेयर बेच्नु छ र यो कम्पनीको बेचेको सेयर चाहिँ म अरू कम्पनीको आइपिओ भर्न प्रयोग गर्नेछु वा घरायसी खर्च गर्नेछु वा यो कम्पनीको सेयर चाहिँ म अरू कम्पनीको सेयर किनेर राख्न, राम्रो कम्पनीको सेयर किनेर राख्न चाहन्छु भन्यो भने सर्ट टर्म रूपमा सेल गर्ने हो भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ जुन जबसम्म लिस्टेड हुँदैन, लिस्टेड हुनको निम्ति एटलिस्ट तपाईँको 20 देखि 25 दिनको चाहिँ टाइम लाग्नेछ। नेपालमा चाहिँ धेरै अहिले समय चाहिँ एकदम लिस्टेड चाहिँ एकदम ढिला गर्ने चलन रहेको छ। 15 दिनभित्रमा चाहिँ लिस्टिङ गर्नुपर्ने नियम भए तापनि क्यापिटलहरूले चाहिँ धेरै नै समय लगाउने गर्छ। कम्पनीले नयाँ सेयर रजिस्टर नियुक्ति गर्नु पर्यो, त्यसले सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ नेप्से र त्यसै गरी चाहिँ तपाईँले मेरो सेयरको चाहिँ डिम्याटमा चाहिँ पोर्टफोलियोमा चाहिँ आउन टाइम लाग्नेछ। 20-25 दिन तपाईँले वेट गर्नुपर्नेछ। र सर्ट टर्म रूपमा चाहिँ तपाईँले सेल गर्ने हो भने चाहिँ जहिले पनि मिल्ने मूल्य चाहिँ पिकमा पुगेको अवस्थामा सेल गर्नु होला। यसको जतिवटा सर्किट लाग्छ लाग्छ होइन, त्यसपछि जब बजारमा चाहिँ सप्लाई चाहिँ धेरै आउन थाल्छ त्यसपछि तपाईँले विचार गर्नु होला कि अब चाहिँ मैले बेच्नुपर्ने चाहिँ समय आइसक्यो भनेर, नत्र फेरि धेरै कम्पनीहरूमा चाहिँ नेगेटिभ सर्किट पनि लागेको चाहिँ तपाईँले देखिरहनु भएको होला। त्यस कारणले गर्दाखेरि जब बजारमा चाहिँ 3000 4000 होइन 5000 भन्दा माथिको चाहिँ जब बजारमा चाहिँ सेलिङ सप्लाई आउन थाल्छ त्यसपछि चाहिँ बिस्तारै चाहिँ अब एकैचोटि चाहिँ तपाईँको धेरै सेलिङ आउन थाल्छ। त्यसपछि जब तपाईँले चाहिँ 200-400 500 600 सम्मको चाहिँ सेलिङ आइरहँदाखेरि तपाईँले खासै चिन्ता लिनु पर्दैन। तर तपाईँको जब 2-4 हजार होइन 5-6 हजारसम्म जब सेलिङ चाहिँ आउन थाल्छ त्यसपछि तपाईँले चाहिँ बेच्नु समय आयो भनेर चाहिँ तपाईँले चाहिँ सोच्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँले चाहिँ यो कम्पनी जब लिस्टेड हुनेछ, लिस्टेड भएपछि कारोबारमा जाँदाखेरि चाहिँ 4-5 दिनसम्म चाहिँ तपाईँले चाहिँ डेली चाहिँ तपाईँले चाहिँ यसमा कति सेलिङ आयो र कति बायरहरू आए होइन, बायरहरूको सङ्ख्या कति थियो, कति इन्ट्रेस्टेड थिए होइन, ठुला लगानीकर्ताहरू यो कम्पनीमा कति इन्ट्रेस्टेड थिए। सुरु सुरुमा चाहिँ बाई गर्ने भनेको चाहिँ ठुला इन्भेस्टरहरू नै हुने गर्छन्। तपाईँले चाहिँ 10 किता राख्नुहुन्छ, धेरै साथीहरूले चाहिँ किन किन्न पाइएन भन्नुहुन्छ होइन। सुरु सुरुमा चाहिँ कसैले पनि बेच्दैन है, थोरै थोरै किता 200 किता 300 किता मात्र बजारमा चाहिँ सप्लाई आउँछ, डिमान्ड चाहिँ धेरै नै ठुलो आउँछ होइन, 10,000 20,000 50,000 1 लाखसम्म आउने गर्छ। तर तपाईँले चाहिँ अब 3-4 दिन होइन जतिवटा सर्किट लाग्दै जान्छ र जब तपाईँको सेलिङ प्रेसर लगानीकर्ताहरूले चाहिँ अब बेच्न थाल्नुहुन्छ त्यसपछि तपाईँले पनि सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने हो भने चाहिँ तपाईँले पनि त्यो बेलामा पनि विचार पुऱ्याउनु पर्ने हुन्छ। जब सेलिङ चाहिँ धेरै आउन थाल्छ त्यसपछि अब मेरो चाहिँ बेच्ने समय आयो भनेर चाहिँ तपाईँले पनि सोच्नु होला यदि सर्ट टर्म रूपमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। तपाईँले चाहिँ यो कम्पनीको आइपिओ पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नु होला। यदि परेको खण्डमा चाहिँ यो कम्पनीको आइपिओलाई लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा सेल गर्ने वा र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र फरेन इम्प्लोइमा पनि तपाईँलाई चाहिँ अलरेडी यो कम्पनीको आइपिओ परिसकेको छ भने पनि तपाईँले पनि यो कम्पनीलाई चाहिँ केही समय चाहिँ होल्ड गरेर राख्नु होला जबसम्म चाहिँ यस कम्पनीको मूल्य पिकमा पुग्दैन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।